अन्तत केपी शर्मा ओली उत्रिए कडा एक्सनमा, मानव अधिकार आयोगसँग मागे जेनजी आन्दोलनको छानबिन प्रतिवेदन। नेपालको राजनीतिमा मचियो हंगामा, यसबारे पुरै जानकारी। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुनेवाला छ, अबको विकल्प भनेको राप्रपा हो भन्दै आज अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे यस्तो कुरा सार्वजनिक। राजेन्द्र लिङ्गदेनको भयो सामाजिक सञ्जालमा चर्को आलोचना। सरकार विरुद्ध संयुक्त मोर्चा बनाउँदै पुराना दलहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल एक भए, यसबारे पुरै जानकारी। जीबी राईसँग सम्बन्धित जति पनि सहकारी छन् तीबाट पैसा उठिसक्यो र बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाइसकेका हुन्थे, तर तत्कालीन सरकारको प्राथमिकता बचतकर्ता परेनन्, यसबारे पुरै जानकारी। के साँच्चीकै अहिलेको सरकारले जीबी राईलाई पक्राउ गर्न नसकेकै हो त? के प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ पनि जीबी राईसँग डराएकै हुन् त? आज यस्तो कुरा सार्वजनिक भयो। र विष्णु पौडेलको गिरफ्तारी विरुद्ध नेकपा एमाले सिंगो पार्टीले सरकार विरुद्ध देशैभरि आन्दोलन गर्ने गर्यो यस्तो तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ खोज अनलाइन खबर। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी पनि पतन हुनेवाला रहेको छ, अबको विकल्प भनेको राप्रपा हो भन्दै आज अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस्तो कुरा सार्वजनिक गरेका छन् भने जुन कुराले अहिले नेपालको राजनीतिकमा भने निकै नै ठुलो हंगामा मचिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी समर्थनहरूले भने अध्यक्ष राजेन्द्र लिङ्गदेनको अहिले चर्को आलोचना गरेका छन्। स्वतन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पतन हुने दाबी समेत गरेका छन् भने काठमाडौँमा आयोजित अगुवा नेता तथा कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले रासोपा पतन हुने दाबी समेत गरेका हुन्। उनले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नको लागि आफूलाई बदल्नु पर्ने पनि बताएका छन् भने यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला नै छ, तर त्यसपछि हामी उठ्नको लागि हामीले अहिले गइरहेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचालाई आमूल परिवर्तन गर्नुपर्नेछ अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। त्यस्तै अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली यसमा परिवर्तन गरेर हामी जानुपर्छ। हामीले आम नेपाली जनताहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो, राष्ट्रिय प्रजातन्त्र पार्टी सुध्रियो भन्ने सन्देश हामीले दिनुपर्नेछ उनले बताएका छन्। त्यस्तै उनले पार्टीको सङ्गठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख समेत गरेका छन् भने नेपाली जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनीतिक विकल्प आवश्यक पर्ने विश्वासको साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको पनि उनले बताएका छन्। त्यस्तै उनले रासोपाको पतनको प्रतीक्षा गरेर मात्र राप्रपाको उदय नहुने पनि बताएका छन् भने पार्टीले सङ्गठन, संरचना, कार्यशैली र गतिविधिमा व्यापक सुधार गर्न नेपाली जनताहरूलाई राप्रपा फेरिएको र सुध्रिएको सन्देश दिनुपर्ने पनि उनको भनाइ समेत रहेको छ। त्यस्तै उनले अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै पालो हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी पतन भएपछि राप्रपाको पालो आउँछ भनेर बसेर राप्रपाको पालो आउँदैन, त्यसका लागि हामीले अहिले मेहनत गर्नुपर्नेछ उनले बताएका छन्। दर्शकबिनहरू, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनको छानबिन प्रतिवेदन माग गर्दै मानव अधिकार आयोगमा केपी शर्मा ओलीले निवेदन दिएका छन् भने यो सँगै अहिले नेकपा एमाले सिंगो पार्टी भने जेनजी आन्दोलनको विषयमा कडा रूपमा उत्रिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनको छानबिन प्रतिवेदन उपलब्ध गराउन माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओलीको तर्फबाट आयोगका सचिव मुरारी खरेललाई भेटेर हिजो उक्त निवेदन दर्ता गराएको जानकारी प्राप्त भएको छ भने उक्त जानकारी नेकपा एमालेका नेता महेश बर्तौलाले जानकारी दिएका हुन्। निवेदनमा केपी शर्मा ओलीले गत भदौ 23 र 24 गते भएका घटना सम्बन्धी आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग समेत गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै केपी शर्मा ओलीले आयोगले लिएको बयान एवं कागजातहरूको प्रतिलिपि पनि उपलब्ध गराउन आग्रह गरेको जानकारी प्राप्त भएको छ भने आयोगले संविधान र कानुन विपरीत कारबाही सिफारिस गरेको र त्यसले आफूलाई प्रत्यक्ष असर परेको केपी शर्मा ओलीको भनाइ समेत रहेको छ। त्यस्तै आयोगले संविधान र कानुन विपरीत कारबाहीको सिफारिस गरेको अवस्था देखिँदा र यसबाट मलाई समेत प्रत्यक्ष असर परेको हुँदा यस सम्बन्धी निर्णय वास्तविक हो वा होइन भन्ने विषयमा उनले प्रश्न समेत गरेका छन्। यस्तो निर्णय र निष्कर्षमा पुग्दा कस्तो तथ्य प्रमाणहरू सङ्कलित भए भन्ने विषय थाहा पाउनु पर्ने मेरो अधिकार हो, निवेदनमा उनले भनेका छन् भने त्यस्तै आयोगले नागरिकको आफ्नै विरुद्धमा भएको भनिएको निर्णय र सो निर्णयको आधारको रूपमा रहेको छानबिन वा अनुसन्धान प्रतिवेदन मलाई औपचारिक रूपमा पठाउँछ भन्ने कुरामा म विश्वस्त छु, उनले बताएका छन्। दर्शकबिनहरू, अन्तत सरकार विरुद्ध संयुक्त मोर्चा बनाउँदै पुराना दलहरू सरकारलाई भने पुराना दलहरूले यस्तो चेतावनी समेत दिएका छन्। पुराना दलहरूले सरकार विरुद्ध मोर्चाबन्दीको तयारी थालेका छन् भने रासोपा नेतृत्वको सरकारले विभिन्न आरोपमा पुराना दलका नेता तथा कार्यकर्ता तथा व्यावसायिक पक्राउ गर्न थालेपछि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र माओवादी दलहरूसँग संयुक्त मोर्चा बनाउने तयारी थालेको जानकारी प्राप्त भएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकार विरुद्ध पुराना दलहरूले संयुक्त मोर्चा बनाउने तयारी थालेको खुलासा गरेका छन् भने नेकपा कोशी प्रदेश विराटनगरमा आयोजित बैठक तथा कार्यक्रममा परीक्षण कार्यक्रममा उनले यस्तो कुरा सार्वजनिक गरेका हुन्। सरकार विरुद्ध आन्दोलनका लागि मोर्चाबन्दी गर्न नेपाली कङ्ग्रेस, नेकपा एमाले, मधेसवादी दलहरूका नेताहरूसँग आफूले कुराकानी गरिरहेको पनि उनले बताएका छन्। सरकार विरुद्ध लड्न सबै दलका नेता संयुक्त मोर्चाबन्दीका लागि सकारात्मक हुनुपर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीचमा विराटनगर स्थित नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग पनि छलफल गरिएको पनि उनले जानकारी समेत गराएका छन्। त्यस्तै नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग विराटनगर स्थित उहाँकै निवासमा पुगेर सरकार विरुद्ध संयुक्त मोर्चाबन्दी गर्ने विषयमा छलफल भएको उनले जानकारी गराएका छन्। विराटनगरमा पार्टीको कार्यक्रमका लागि आएका संयोजक पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल शुक्रबार नेपाली कङ्ग्रेसका नेता कोइरालासँग भेटवार्ता समेत गरेका थिए। हालै मात्र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सरकारले पक्राउ गरेको थियो भने यस्तै नेकपा निकट व्यवसायी अजय सुमागिरीको राहदानी पनि रोक्का समेत गरेको थियो। सहकारी प्रकरणका मुख्य दोषी जीबी राईलाई किन प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले पक्राउ गर्न सकेका छैनन् भन्दै अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त जीबी राईसँग जोडिएका सहकारीका बचतकर्ताहरूले पाउनुपर्ने रकम तत्कालीन सरकारको लापरवाहीका कारण रोकिएको समेत उनले बताएकी छिन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा मन्त्री रावलले तत्कालीन सरकारले बचतकर्ताको हितमा काम गर्नुको सट्टा राजनीतिक शक्ति सङ्घर्षमा केन्द्रित भएको आरोप समेत लगाएकी छिन्। त्यस्तै उनले भनिन्, जीबी राईसँग सम्बन्धित जति पनि सहकारी रहेका छन् तीबाट पैसा उठिसक्यो र बचतकर्ताले आफ्नो बचत फिर्ता पाइसकेका हुन्थे, तर तत्कालीन सरकारको प्राथमिकतामा बचतकर्ता परेनन्, उनले जानकारी गराएकी छिन्। त्यस्तै मन्त्री रावलले तत्कालीन सरकारको सम्पूर्ण ध्यान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्नमा मात्र केन्द्रित रहेको बताएकी छिन् भने उनले अगाडि भनिन्, त्यो बेलाको सरकारको प्राथमिकतामा त जसरी हुन्छ रवि लामिछानेलाई थुन्नुपर्छ र उनलाई कसरी अप्ठ्यारो पार्नुपर्छ भन्ने मात्र देखियो, उनले जानकारी गराएकी छिन्।